मेरो त हात गलिसक्यो।
गर्ने बेला मन पर्यो, भन्ने बेलामा सरी। मैले तँलाई कान्छोमा भनेको हो र हात दुखे म के गरौँ त? त्यही पनि 1-2 घन्टा कान्छो मातेर बस्दैमा मर्दिनस् त।
मऱ्यो भने त मरिहाल्यो नि, त्यो पछि त एक्लै हुन्छेस्। त्यसैले प्लिज अबदेखि त्यस्तो काम गर्दिनँ। नपत्या कि? ल त्यो पैसा लिने प्रोड्युसरको कसम।
चुप लाग, त्यस्ता प्रोड्युसरको कसम खाएर। त्यो माथि तेरो कसम त घिउ र भात हो, खायो सक्यो। मलाई तँसँग बोल्नु छैन। बाबु कुटाइ बिर्सेको छु र मैले।
तँलाई पिर्दा मलाई पनि दुखेको थियो नि, तर के गर्नु, रुन सकिनँ। तेरो दुखाइ महसुस मात्रै गर्न सक्छु। त्यसैले एकपटकलाई माफी दे न, अब जीवनभर यस्तो गल्ती गर्दिनँ, तेरो कसम।
धेरै नाटक नगर। बाले त्यत्रो कुट्दाखेरि एकचोटि छुट्याउन आइनस्, अझ छुट्याउनु त कहाँ हो कहाँ, एक वचन अङ्कल नपिट्नु नसम्म पनि भनिनस्। अहिले आएर ठिक्क नपार। त्यो माथि मेरो कसम खाएर जिउँदै मलाई नमार। मलाई राम्रोसँग थाहा छ त वचनको कतिको पक्का छेस् भनेर। जहिले दही चिउरे कुरा नगर मसँग।
अरे यार, मेरो कुरा त बुझ्न, मेरो प्लान अर्कै छ क्या।
ल भो, तेरा त्यस्ता प्लानमा मलाई सामेल पनि हुनु छैन र तेरा कुरा पनि सुन्नु छैन मलाई। तेरो प्लान त आफै सफल पार र तेरा कुरा पनि तँ आफै सुन।
गए जा, दुई चार थप्पड खाँदैमा दुई चारवटा इमोसनल कुरा गर्दैमा डराउने केटीसँग सङ्गत नै गर्नु छैन मलाई।
यति साह्रै आवेगमा आउनु राम्रो होइन नि बुढो।
के चाहिँ नि राम्रो त? त्यसले पैसा चोरेको राम्रो, त्यसको सङ्गत राम्रो? मैले त्यो सुध्रीले भनेर दुई चार थप्पड हानेको चाहिँ नराम्रो होइन?
मैले त्यस्तो भन्न खोजेको होइन।
कस्तो चाहिँ नि भन्नु खोजेको त? यस्तो नभए कस्तो?
बिन्ती छ बुढो, पहिला शान्त हुनुहोस्, प्रेसर हाई छ, यति धेरै रिसाएको राम्रो हुँदैन नि। बढेकी छोरीलाई त्यसरी हात हाल्नु राम्रो होइन नि, राम्रोसँग सम्झाउनु पर्छ। छरछिमेकीले थाहा पायो भने के भन्लान्? अझ अहिले त बढेकी छोरीलाई कुटपिट गर्यो भने कानुन लाग्छ अरे।
ल ल भो, धेरै नपढ, मलाई पनि थाहा छ कानुनले के भन्छ, छरछिमेकीले के भन्छन् भन्नुभन्दा पहिला त्यो छोरी कसरी सुध्रिन्छ भन्नेतिर लाग।
एक्ली सन्तान छ, दुःख कष्ट केही भोगेकी छैन, मान्छे त ठुली भई त नि, के गर्नु, दिमाग कलिलै छ। यस्तो उमेरमा आवेगमा आएर केही गर्देली भनेर आधा ज्यान भएको छ मेरो। अझ अहिले त यस्ता केटाकेटीहरू बिख खाएर झुन्डेर मरेको मात्रै समाचार आइरहेछ। यसले पनि यस्तै गर्यो भने हाम्रो के हालत होला? यो उमेरमा दिमाग कम जोस बढी हुन्छ यिनीहरूको। त्यही भएर बुढो हप्की दप्की नगरिकन, कुटपिट नगरिकन मायाले सम्झाउँदा मानिहाल्छ नि।
त्यो त मलाई पनि थाहा छ, त्यसकै पिरले आधा मुटु खान्छ। तर के गर्नु, जति भने पनि जे गरे पनि सुध्रिने नामै लिन्न।
एकपल्ट मायाले सोध्नुहोस् न, त्यो पैसा कसलाई दिएकी रहेछ, नफिर्ता पो ल्याउन सकिन्छ कि?
त्यो त ठिक छ, तर खै पैसा जस्तो चिज कसैले पाइसकेपछि कहाँ फिर्ता देला र? त्यो माथि यत्रो कुट्दा गाली गर्दा त भनेन, अब के भन्ने र?
तैपनि एकचोटि कोसिस गर्नुहोस् न, तर त्यो प्रीति नभएको बेला सोध्नुहोस् है, त्यसको अगाडि त भन्दिनँ त्यसले फेरि। मलाई त त्यो प्रीतिको डरले यत्रो कुट्दा पनि छोरीले केही नबोले जस्तो लागिरहेछ।
मेन समस्याको जड भनेको त्यही हो। तर के गर्नु, आफ्नो छोरीको आन्द्रो त्यहीसँग टाँसिएको छ, चाहेर पनि निकाल्न सकेको छैन। के चाहिँ गर्ने होला?
सुन्नुहोस् न, अब के गर्ने कसो गर्ने पछि सोचौँला, एकचोटि मौका मिलाएर छोरीसँग कुरा गर्नुहोस् न है।
अब तिमीले भने जस्तै गर्नु पर्ला, के हुन्छ? सुन न, एक कप कडक चिया बनाएर ल्याउन, छोरीको लागि पनि है।
हस्। हस्।
सरी
सरी छोरी, गल्ती तिम्रो मात्र होइन मेरो पनि थियो। यही हातले तेल लगाएर खेलाएर हुर्काएर यत्रो बनाए, यही हातले कन्यादान दिएर पठाउने बेलामा यही हातले मैले तिमीलाई पिटेँ छोरी, यही हातले तिमीलाई पिटेँ।
बा, प्लिज त्यस्तो कुरा नभन्नुहोस् न। तपाईँले मलाई पिट्नु भएको होइन, त्यो त तपाईँको आफ्नो सन्तानको भविष्यप्रतिको चिन्ता हो बा। सन्तानलाई जन्माएर हुर्काएर बढाएर पढाएर यत्रो बनाइसकेपछि उसले गल्ती गर्दा दुई चार थप्पड हान्न पाउनु तपाईँको अधिकारको कुरा हो बा। त्यो त।
यति बुझ्ने मान्छे तै पनि किन बारम्बार गल्ती गर्छ?
थाहा छ तिमी गलत छैनौ, तर तिम्रो सङ्गत गलत छ। अहिले पनि नआएको बुद्धि कहिले आउँछ? बुढेसकालमा छोरी। त्यसैले मान्छे चिन छोरी, अहिले पनि नआएको बुद्धि बुढेसकालमा आउँदैन।
हस्।
अनि सुन त, त्यो पैसा कसलाई दियो भन त, म मागेर ल्याउँछु। हेर छोरी, त्यो पैसा पैसा मात्र होइन, त्यो न त कागजको टुक्रा नै हो, त्यो त नानु मेरो जीवन हो। त्यो मेरो बाउ र आमाको निशानी हो। तिम्रो आमा र मैले रगतले सिचेको बारीको पाटोको पैसा हो छोरी त्यो। भन कसलाई दियो?
बा, खासमा त्यो पैसा
मात्र 2 लाख? 10 लाख ल्याऊ भने होइन मैले तिमीलाई। हेर, हाम्रो फिल्ममा कोरस खेल्नेले पनि 1-1 लाख हाल्दैछन्, बुझ्यौ? यो 2 लाखले के म तिमीहरूलाई कोरसमा खेलौँ?
नाम के हो? कहाँ बस्छ त्यो?
त्यो त थाहा भएन बा। हामीलाई भेट्न बोलाउँदा कहिले क्याफेमा बोलाउँथ्यो, कहिले एउटा घरको छतमा बोलाउँथ्यो। अनि सोद्धाखेरि चाहिँ मेरो फ्ल्याट यही घरको तल छ भन्थ्यो, तर फ्ल्याट चाहिँ अहिलेसम्म देखाएको छैन।
डुबाउनसम्म डुबायो अरे, दलाल फटा नै रहेछ। तँलाई कहिलेकाहीँ फोन त गर्थ्यो होइन त्यसले, होइन सरी?
फोन नम्बर त होला नि,
अँ छ।
त्यसो भए गर नि।
हेलो सर, नमस्कार।
नमस्कार नमस्कार, के छ खबर, ठिक छ? अनि त्यो 8 लाख जम्मा गर्यो? यहाँ म अफिसमा छु, यहीँ लिएर आऊ न, माथि छतमा छु।
सर, अब हामी हिरोइन नबन्ने, हाम्रो पैसा फिर्ता दिनुहोस् न।
के रे के रे, नचाहिँदो कुरा नगर है तिमीहरू। घरि एउटा कुरो घरि अर्को कुरो, के कस्तो दुई चित्रो कुरा गरिरहेको भने नि तिमीहरूले। हेर, त्यो पैसा मैले गीत रेकर्डिङमा दिइसकेँ, गीत पनि दामी भएको छ होइन, तिमीहरूलाई त्यही गीतले पनि उठाउँछ, फिल्म त उसै राम्रो भइ नै हाल्छ। यो पैसा सोसा लिने यताउति कुरो नगर, म अहिले अलिक बिजी छु होइन, फोन राख, पछि कुरा गरौँ।
सर, पहिला मेरो कुरा त सुन्नुहोस् न। खासमा घरमा बाले।
डुबान जस्तो छ यसले, बाउको पैसा चोरेर ल्याएको रहेछ क्या, पक्कै पनि बाउले थाहा पायो। टेन्सनको मर्छु कि क्या हो यार, टेन्सन पनि छोटी हो, कसरी फ्रेस हुने आइडिया। गीताञ्जली, 4 महिना भइसक्यो त्यसलाई नभेटेको। अब त्यो बेला गएर फ्रेस हुन्छु। Gitanjali, I'm coming, be ready.
Hello hello sir, hello. ल फोन नै काट्यो,
फेरि गर्न, नेटवर्कको समस्याले हो कि?
गर त एकचोटि।
स्विच अफ भन्छ।
अब के गर्नु?
त्यो सरी के अब रिसाएर हुन्छ, हात यसो गरेको छ, रिसाएको छ, ठुस्सा परेको छ, राम्रो मान्छे नराम्रो हुन्छ क्या त्यो। अब कामको व्यस्तताले गर्दा आउनु पाइनँ त म के गरौँ यार, भन न।
केही गर्नु पर्दैन, जुन बाटो आएको त्यही बाटो फर्केर जाँदा हुन्छ। 4-4 महिना भइसक्यो कन्ट्याक्ट विहीन भएको। न त आउनु छ मान्छे, न फोन गरेको उठाउनु छ, न खर्च पठाउनु छ। यस्तो तालले पनि हुन्छ?
हुन्न स्विटी, कहाँ यस्तो हुन्छ, अब के गरौँ, कामै यस्तो छ, काम नगरिकन पनि भएन, के गरौँ क्या, म मरौँ?
किन मर्नु? हुन त 4-4 महिनासम्म नआउँदाखेरि मरे जत्तिकै त हो नि। अब त्यतिखेर के बाचा गरेर राखेको थियौ, बिर्स्यौ तिमीले?
कहाँ बिर्सनु स्विटी, त्यो बिर्सने क्याटेगोरीमा पर्दैन के, सब याद छ मलाई। फ्ल्याट भाडा तिर्दिन्छु, महिनाको एकचोटि आउटिङ लैजान्छु, त्यो पनि नाइट स्टे बस्ने गरी, अनि हप्ताको 3-3 चोटि फिल्म हेर्न लैजान्छु। अर्को कुरा, महिनाको एकचोटि सपिङ लैजान्छु, त्यो पनि सुपर मार्केटमा। सब याद छ मलाई, त्यो बिर्सने क्याटेगोरीमा पर्दैन नि।
याद नसकिरहन्छ मलाई, सब याद छ स्विटी, सब याद छ।
याद भएर मात्रै हुन्छ, बाचा गरेर मात्रै हुन्छ? याद र बाचाले टन्न पेट भरिने भइदिएको भए यसरी कम्प्रोमाइजमा बस्थेँ र म?
I know that sweetie. जे जति बाँकी छ म छँदैछु नि, म पे गरिहाल्छु नि होइन। त्यही मुभीपछि फ्रेस हुनुभन्दा आएको होइन, यस्तो कुरा नगर न है। Thank you.
मैले ठिक गरेँ या बेठिक, के सोच्यो होला त त्यो केटीले? मैले सिधै सक्दिनँ है पैसा दिन भनेको भए भइहाल्थ्यो नि त। यो उमेरमा आएर त्यस्तो बोल्न उचित थिएन मलाई। खै
ड्याडी के भयो तपाईँलाई? निकै सोचमग्न हुनुहुन्छ त।
होइन होइन, त्यस्तो मलाई केही पनि भएको छैन, म ठिक छु। अनि त कहाँ पुगेर आएको?
त्यही कन्सल्टेन्सी पुगेर आएको, अर्को हप्तासम्म डकुमेन्ट पनि आइपुग्छ होला। ल अहिले म जान्छु भित्र।
मालिक सर नमस्ते।
नमस्ते।
अब म जाउँ?
ल म जाउँ रे, आइपुग्नु भएको छैन, म जाउँ भन्छौ तिमी, त्यही नमस्कार गर्न आएकी। ल जाने भए जाउँ नि त।
त्यस्तो होइन मालिक सर, चिया बनाउन जाऊँ भनेको। अब म जाउँ?
त्यसो पो हो के बिमला?
मालिक सर बिमला होइन, कृति।
जे होस्, तिमी 3-4 दिन नआउँदा न मैले चिया खान पाएको छु, न भित्र भान्सा हेरिसक्नु छ, सबै भाँडा कुँडा भान्सा लथालिङ्ग छ। जाऊ पहिले त्यो सफा गर, त्यसपछि तिम्रो हातको एक कप चिया खाउँ न त, धेरै दिन भयो।
हस् मालिक सर, अब म जाउँ?
जा। यहाँ सुन,
हजुर।
एक्लो मान्छे, मन कता कता तरङ्गित भएको थियो होला मेरो, के भनेको नि। अस्तिको कुराले दिमागमा नराख्नु है, तिम्रो मन दुख्यो होला, I'm sorry.
केही छैन मालिक सर, हस् अब म जाउँ?
जा। आइमेको मन, मेरो श्रीमती मलाई छोडेर गएको त्यत्रो भयो, अहिलेसम्म एउटा फोन छैन। अब हेर यो केटी, मैले अस्ति उसलाई त्यस्तो नराम्रो प्रस्ताव राखेँ, आउँदैन होला भनेको, कति खुसी भएर फेरि काम गर्न आएँ।
ड्याडी म गएँ है, भरे आउनु ढिलो हुन्छ, उतै खाना खाएर आउँछु म।
ल ठिक छ, अलि छिटै आउनु, सधैँ यो जाडोमा म तँलाई ढोका खोल्न सकिरहन्न नि। ल है।
यो आवाज त कहाँ सुनेको मैले? अह, म भ्रममा परेँ होला।
Hi, good morning.
Good morning.
सन्चै?
सन्चै।
अनि कहाँ जान लागेको? म पुऱ्याइदिन्छु नि।
होइन होइन, हजुरलाई के दुःख, साथी आउँदैछ, साथीलाई कुरेको।
साथी? खोइ त कोही साथी देख्दिनँ त।
आउँदैछ। अनि तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छु।
तर मलाई अलिकति टेन्सन छ।
के को टेन्सन? खोइ अनुहार हेर्दा त टेन्सन देखिन्न त।
किन अनुहारले टेन्सन भएको र नभएको बताउँछ र? आफूलाई यहाँ कस्तो टेन्सन भइरहेको बेला।
के को टेन्सन भन न, कतै म सहयोग गर्न सक्छु कि?
ओ गड, thank God. तर पछि सहयोग गरिदिनु भन्न पाउनुहुन्न नि।
ओके पर्मिस, तिमी भन न मात्रै, ज्यान दिएर सहयोग गर्छु।
ज्यानै लिने खालको चाहिँ परिन म, तर वचन दिनुभएको छ, वचनको चाहिँ पक्का हुनुपर्छ नि।
ओके बाबा, तर तिमीले पनि मेरो एउटा काम गर्नुपर्छ नि।
अवश्य, मेरो बसमा भयो भने स्योर गरिदिन्छु।
पक्का भयो है त?
ल पक्का।
म गएँ है त अहिले।